सुखिना भवन्तु ते। 2079 साल बैशाख 3 गते शनिबार भनेको 2079 सालको पहिलो शनिबार भनेको बैशाख 3 गते पर्यो। यो दिनको साँझको समयमा तपाईले गरेको यो एक उपायले तपाईका शत्रु बैरीहरू नाश भएर जानेछन् र यो शनिबार पहिलो शनिबारका दिन तपाईले गरेको कालो छाता दानले बहुतै ठुलो पुण्य प्राप्त हुनेछ। त्यसकारण आज महत्त्वपूर्ण विधिसहित तपाईका लागि महत्त्वपूर्ण कुराहरू गर्न यो भिडियो मार्फत उपस्थित भएको छु। तपाईलाई हार्दिक स्वागत तथा नमन सहित सरल र असरदार केही त्यस्ता उपायहरू जुन व्यक्तिले सजिलै गर्न सक्छ। शनिबारको दिन भनेको भगवान शनिदेवको प्रिय बार, शनिबार शनिदेवलाई मन पर्ने बार भएको कारणले खास गरी त हामीले शनिबारको दिन कालो वस्त्र, कालो छाता, कालो जुत्ता दान गर्नु बहुतै उत्तम हुन्छ। कुनै पनि शनिबार जुन व्यक्तिको जीवनमा भगवान श्री हनुमान र शनिदेवको कृपा प्राप्त होस् भनिन्छ नि, अथवा जुन व्यक्तिको जीवनमा भगवान श्री हनुमान र शनिदेवको कृपा प्राप्त हुन्छ त्यो व्यक्तिलाई जीवनमा कुनै पनि समस्या र कष्ट हुँदैन। शनिदेवको शुभ दृष्टि परेको व्यक्ति धनधान्यले भरिपूर्ण हुन्छ, सुखदायी रहन्छ। त्यसैगरी हनुमानको शुभ दृष्टि परेको व्यक्तिलाई सात दुश्मन आफै पतन हुँदै जान्छन् भनेर भनिएको छ। यदि हनुमानको शुभ दृष्टि तपाईमा पर्यो भने तपाईका जीवनमा आइपर्ने ठुला ठुला सात शत्रु समेत टाढा रहन्छन्, तपाईको नजिक आउन पर्दैन भनिन्छ, आउन सक्दैन भनिन्छ। त्यसैले शनिबार शनिदेवको प्रिय बार सँगसँगै राम भक्त हनुमानको पनि प्रिय बार मानिन्छ। त्यो कारणले गर्दा हनुमानको पनि प्रसङ्ग आएको है। अब त्यसैले अब 2079 सालको अथवा नयाँ वर्षको पहिलो शनिबार शनिदेव र भगवान हनुमानको पूजा गर्न तपाईले नबिर्सनुहोला। हनुमानको पूजा तपाईले मंगलबार पनि गर्न सक्नुहुन्छ, शनिबार पनि गर्न सक्नुहुन्छ, फेरि तपाई नझुक्किनुहोला। हो, यही कृपा प्राप्त गर्नु छ भने तपाईले शनिबारका दिन यो उपाय गर्ने हो, जुन उपाय म बताउँदैछु नि यो भिडियोमा, जुन उपायले तपाईलाई तुरुन्त प्रभाव देख्न थाल्नुहुनेछ। धन सम्बन्धी समस्या, जीवनमा अड्किएका लाखौं कोसिस गर्दा पनि नबनेका कामहरूबाट तपाईलाई सफलता प्राप्त गर्नका लागि आजको यो उपायले महत्त्वपूर्ण काम गर्नेछ। 2079 सालमा पूरा हुनेछन् 78 सालसम्म पूरा नभएका कर्महरू। यो विधि गर्नुहोस्, ढुक्क हुनुहोस्, साथसाथै तपाईको शत्रुले पनि तपाईको पिछा गर्न छाड्नेछन्। हामीलाई किन आजभोलि नराम्रो भइरहेको छ त भन्दा कि हाम्रो घरभित्र नकारात्मक ऊर्जा हाबी भइरहेको छ, वास्तु दोष, कि शत्रु बैरीले बहुत दुःख दिएका छन्। हाम्रा लागि शत्रु बैरी धेरै छन्। त्यो कारणले गर्दा हामीले प्रगति गर्न सकिरहेका छैनौँ, हाम्रो शान्ति खलल पुगेको छ, खलबलिएको छ। जीवनमा भएको दरिद्रता समाप्त हुँदै जाओस् भन्नका लागि 2079 सालको पहिलो शनिबार भनेको बैशाख 3 गते शनिबारका दिन भगवान शनिदेवको नाममा तेल चढाउन नबिर्सनुस् अथवा तेल दान दिन नबिर्सनुस्। शनिदेवको नाउँ पारेर तपाईले शनिदेवको लागि तेल अर्पण गर्नुस् अथवा तेल दान गरिदिनुस्। शनिदेवलाई तोरीको तेलको दियो बाल्न सक्नुहुन्छ तपाईले। पिपलको फेदमा शनिदेवको नाउँमा अथवा शनिदेवको स्मरण गर्दै एउटा तेलको दीपक बाल्न, दियो बाल्न पनि सक्नुहुन्छ तपाईले। वर्ष 2079 साल राम्रो होस् भन्नका लागि पहिलो शनिबारका दिनबाट गरेको यो कर्मले तपाईलाई बहुत राम्रो हुन्छ र कुनै पनि कालो चिजको दान गर्न सक्नुहुन्छ तपाईले यो शनिबारको दिन। जस्तै मासको दाल तपाईले दान गर्न सक्नुभयो, कालो कपडा दान गर्न सक्नुभयो, हैन, कालो छाता दान गर्न सक्नुभयो, कालो जुत्ता दान गर्न सक्नुभयो, कालो कपडा दान गर्न सक्नुभयो, हैन। अब त्यसै गरी अर्को दान गर्नै पर्ने महत्त्वपूर्ण कुरा भनेको सातवटा जति कालो छाता तपाईले सातवटा कालो छाता किन्ने र दान गरिदिने। जसरी पनि बैशाख 3 गते तपाईले कालो छाताको संख्या 7मा एउटै व्यक्तिलाई होइन कि फरक फरक व्यक्तिलाई गरेर सातवटा कालो छाता दान गर्नुहोस्, तपाईको उन्नति प्रगतिमा कहिल्यै पनि बाधा आउने छैन। भनेको वर्ष 2079 सालभरि तपाईले शनिदेवको कृपा प्राप्त गर्नुहुनेछ र तपाईलाई आइपर्ने बाधा अडचन र शत्रु बैरीबाट तपाईलाई मुक्ति मिल्नेछ। त्यसकारण यो बैशाख 3 गते शनिबारका दिन सातवटा कालो छाता दान गर्नुहोला। तर छाता भने कालो नै हुनुपर्छ है, अरू रङको छाताको कुनै पनि अर्थ छैन, कुनै पनि अर्थ रहन्न। फेरि हुने खानेलाई दान गरेर हुँदैन, जसलाई छाताको आवश्यक छ त्यो व्यक्तिलाई दान गर्नुहोला।
जस्तै अपाङ्ग व्यक्ति, जुन व्यक्ति दिनभरि घाममा बसेर मागिरहेको हुन्छ, जुन व्यक्ति दिनभरि घाममा आफ्नो छाला डढाएर कर्म गरिरहेको हुन्छ, अथवा जुन व्यक्ति दुखी छ, जुन व्यक्ति गरिब छ, अथवा जुन व्यक्ति चर्को घाममा आफ्नो पेट पाल्नका लागि, आफ्ना बालबच्चा पाल्नका लागि हिँडिरहेको छ, दुःख गरिरहेको छ, त्यस्तो व्यक्तिलाई मात्रै तपाईले कालो छाता दान गर्न सक्नुहुन्छ। मेरो प्रिय हजुर, अवश्यमेव गर्नुहोस्। बैशाख 3 गते तपाईले 7वटा कालो छाता दान गर्नुहोस्। यसरी नयाँ वर्षको पहिलो शनिबारको दिन पार छाता दान गर्नाले वर्षभरि तपाईलाई फलिफाप र समृद्धि हुँदै जान्छ। 7वटा कालो छाता जसरी पनि दान गर्नुहोला यो दिन। अर्को कुरा, दुश्मन धेरै बढिरहेका छन् र दुश्मनले तपाईलाई बहुत दुःख दिइरहेका छन्। तपाई चाहनुहुन्छ दुश्मनको यो शास्ति बढी भइरहेको छ, यो दुश्मनहरूबाट मुक्ति पाउन पाए हुँदो, दुश्मनले केही बिगार गर्न नसकोस् भन्ने तपाईको चाहना होला। यदि त्यस्तो चाहना छ भने, आफूमा पराक्रम बढाउन चाहनुहुन्छ भने बैशाख 3 गतेको दिन, यो शनिबारको दिन पार तपाई कहाँ जाने मैले बताउँदै गरेको यो महत्त्वपूर्ण कुरा के ध्यान दिनुहोस् भने हनुमानको मन्दिर जानुहोस्। शनिबारको दिन, पहिलो शनिबार, यो वर्षको पहिलो शनिबार तपाई हनुमानको मन्दिर जानुहोस्। हनुमान मन्दिर अगाडि एउटा तोरीको तेलको दियो बाल्नुहोस् र त्यहीँ बसेर तपाईले 7 पटक हनुमान चालिसा पढ्नुहोस्। शुद्ध तरिकाले हनुमान चालिसामा थुक नउछिट्याइकन, अशुद्ध नपढिकन शुद्ध उच्चारण गर्नुहोस् र तपाईले 7 पटक हनुमान चालिसाको उच्चारण गर्नुहोस्, पढ्नुहोस्। यदि यसो गर्नुभयो भने तपाईको नाम लिँदा पनि दुश्मनहरू 1000 पटक सोच्न बाध्य हुनेछन्, तपाईको केही बिगार्न सक्ने छैनन्, तपाईको वर्ष पुरै हर्ष उल्लासका साथ बित्नेछ। मेरो प्यारे हजुर, तपाईले यति कर्म अवश्यमेव गर्न सक्नुहुन्छ। बैशाख 3 गते शनिबारको दिन तपाईले गर्ने भनेको आराधना, शनिदेवको नाउँमा दीपक बाल्ने, शनिदेवको नाउँमा तेल दान गर्ने, शनिदेवको नाउँमा कालो वस्त्र दान गर्ने, शनिदेवको नाउँमा कालो जुत्ता दान गर्ने, अथवा तपाईले शनिदेवको नाउँमा 7वटा कालो छाता दान गर्ने। 7वटा कालो छाता दान गर्दा वर्ष 2079 साल तपाईका लागि खास बन्ने छ है मेरो प्यारे हजुर। पूर्ण विश्वास र पूर्ण निष्ठताका साथ अवश्यमेव तपाईले गर्नुहोस् यो कर्म। र सँगै तपाईलाई शत्रुबैरीको विघ्न बाधाहरूले बहुत दुःख भोगिरहनु भएको छ भने यो दिन बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, स्नान आदि गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि हनुमानको मन्दिरमा जाने र तपाईले 7वटा पहिला दियो बाल्ने र दियो बालिसकेपछि तपाईले हनुमान चालिसाको पाठ गर्ने। कति पटक? 7 पटक। 7 पटक हनुमान चालिसाको उच्चारण गर्ने पूर्ण निष्ठताका साथ। यति कर्म गर्नुभयो भने तपाईलाई अवश्यमेव राम्रो हुनेछ। ल त विषयवस्तु सकियो। 2078 सालसम्म जस्तो जस्तो जे भयो भयो, 2079 साल राम्रो होस् भन्नका लागि यो कर्म गर्नुहोस्। ए हुने हो कि होइन, गरौँ कि नगरौँ, यस्तो हुन्छ भने तपाईँ नगर्नुहोस् है। दोधारे मन बोकेर कुनै यस्ता कर्महरू गर्नुको कुनै पनि अर्थ छैन मेरो प्यारे हजुर। जसमा आत्मविश्वास छ, जसमा निष्ठता छ, जसमा भगवानप्रतिको भरोसा छ, उसले मात्रै गर्ने हो। गरौँ कि नगरौँ, अरूलाई देखाउनका लागि गर्नेहरूलाई मैले भन्नु केही पनि छैन। विषयवस्तु सक्यो, बिदा पाऊँ, जय होस्।